सम्पूर्णप्रति मेरो नमन। म सचिन सिवाकोटी हजुरहरूलाई फेरि नयाँ भिडियो, नयाँ रोड, नयाँ अपडेट लिएर आइसकेको छु। आज हामी झापा गाउँपालिका को झापा बजारदेखि चाहिँ आज हामी कन्काई नगरपालिकाको सुरुङ्गा बजार जोड्ने एकदमै राम्रो भव्य सडक, जसको चाहिँ बिचमा साना साना बजारहरू पनि पर्ने गर्छ। त्यो बजारहरूको दृश्यहरू अवलोकन गर्दै आज हामी यस ठाउँ झापाबाट चाहिँ सुरुङ्गातर्फ यात्रा गर्दछौँ र सम्पूर्णलाई आजको यस ब्लगमा स्वागत पनि गर्न चाहन्छु। झापामा बढ्दै गएको विकास र सडक सञ्जालले चाहिँ झापाको एउटा ठाउँले अर्को ठाउँलाई जोड्ने कार्य चाहिँ एकदम धमाधम भइरहेछ र आज यही कार्यलाई हजुरहरू सामु देखाउने प्रयास गरेको छु। आउनुहोस्, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। झापा चोक, झापा गाउँपालिका, झापा जिल्लाबाट सम्पूर्णमा नमन। म सचिन सिवाकोटी यहाँहरूलाई चाहिँ म आज नयाँ भ्लग, नयाँ रोड, नयाँ अपडेट हजुरहरू सामु प्रस्तुत गर्ने प्रयास गरेको छु। हजुरहरूलाई अवश्य पनि मनपर्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु र हजुरहरूले मलाई मेरो भिडियोहरूलाई मन पराइदिइराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु यसै भिडियो मार्फत। र आज हामी झापादेखि सुरुङ्गा बजार जोड्ने जुन सडक बनिसकेको छ, बनिवरी एकदमै तयार भइसकेको छ। यो सडकको बारेमा अवस्था हेर्नेछौँ र कति टाइम लाग्छ त्यो पनि हजुरहरूलाई भन्नेछौँ। अहिले हामी झापा जिल्लाको झापा गाउँपालिकाको झापा बजारमा रहेको छौँ र त्यसबाट अगाडि बढ्ने क्रममा अहिले हामी यो एउटा स्कुल आइसकेको छौँ, डिलराम मावि, र एकदमै भव्य र झापा जिल्लाकै एउटा नमुना स्कुलमा चाहिँ परिणत भएको छ। यो नमुना स्कुल भनेर चिनिन्छ यो डिलराम स्कुल। र यसको प्राङ्गणबाट अब हामी अगाडि बढ्ने क्रममा छौँ र अब यहाँबाट चाहिँ हामी अलिकति बढे लगत्तै अब हामी यहाँबाट हुलाकी राजमार्गको जुन सडक छ यो सडकलाई चाहिँ यहाँबाट सिधै गयो भने भद्रपुर पुगिन्छ भने हामी यो हुलाकी राजमार्गको सडकलाई यहीँबाट छोड्दै हामी चाहिँ सिधै अगाडि सुरुङ्गा बजारतर्फ अब यो साँघुरो सडक पक्रेर गइरहेको छौँ। म करिब 5 वर्ष अगाडि हिँड्दाखेरि यो सडकमा कालोपत्रे भएको थिएन। कालोपत्रे त परको कुरा, सडक एकदम राम्रो पनि थिएन, एकदमै बिग्रेको थियो। तर अहिले हिँड्दाखेरि यस्तो राम्रो सडक कालोपत्रे टक्क भइसकेको छ। अझै रङ रोगन गर्न बाँकी नै रहेछ। सायद यो कालोपत्रे भर्खर भर्खरै अथवा एक डेढ वर्षको बिचमा भएको हुनुपर्छ। र यहाँ देख्न सकिन्छ अहिले यो मकैको खेती एकदमै राम्रो छ। यो भिडियो सुट गरेको करिब 15 दिन भइसकेको छ। मेरो अलिकति बिजी सेड्युलले गर्दाखेरि मैले चाहिँ यसलाई हाल्न पाएको थिइनँ र अहिले मकैको सिजन लगभग सकेर अब धानको सिजन सुरु भइसकेको छ। र यहाँ चाहिँ देख्न सकिन्छ झापा जिल्लाको झापा गाउँपालिका नेपालकै सर्वोत्कृष्ट मकै खेतीमा चाहिँ पर्दो रहेछ भनेर चाहिँ मलाई पछि जानकारी भयो। र यहाँको मकैको बालीहरू एकदमै भयङ्कर, हजुरहरूले मेरो हुलाकी राजमार्गको एपिसोडमा देखिहाल्नुभयो। हामीले भद्रपुरदेखि कन्काईसम्म ट्राभल गर्दाखेरि एकदमै बेसी धानको खेती पहिलाको एपिसोडमा थियो भने यसपालि हाम्रो मकैको खेती एकदमै भयङ्कर खेती भएको चाहिँ हजुरले दृश्यमा देखिहाल्नुभयो। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने लिङ्क म डिस्क्रिप्सनमा, त्यसपछि मेरो च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई चाहिँ यस सुन्दर ठाउँको चाहिँ दृश्यहरू देखाउँदै आज हामी सुरुङ्गातर्फ अगाडि बढ्दैछौँ र करिब 25 किलोमिटर जति रहेको छ झापा बजारदेखि सुरुङ्गा बजारसम्म। र यो 25 किलोमिटर हजुरहरूलाई ट्राभल गर्न करिब 20देखि 25 मिनट लाग्दछ। हजुरहरूको ट्राभलिङ स्पिड कति छ त्यो अनुसार। एक सडक एकदमै सिधा, हल्का साँघुरो सडक छ, गाउँ बस्तीहरू पनि छन्। बस्तीहरूमा आफ्नो स्पिडलाई कन्ट्रोल गरेर हिँड्नु हुन पनि हार्दिक अनुरोध गर्दछु है त। ल, हजुरहरूलाई चाहिँ अब एउटा विनम्र अनुरोध पनि गर्न चाहे, हामी 1000 सब्सक्राइबरको नजिकै नजिकै पुग्दैछौँ र हजुरहरूको एउटा सानो सहयोग, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब एकछिन म्युजिक इन्जोय गर्नु, हामी अगाडि एउटा बजार पुग्नेछौँ र त्यहाँ पुगेर भेटौँला है त। र अहिले हामी अगाडि आउँदाखेरि अहिले हामी झापा गाउँपालिकाको कार्यालय अफिस यहाँ देब्रेपट्टि जुन चाहिँ जेनजी आन्दोलनमा एकदमै ध्वस्त भएको थियो, यो अफिस अगाडि आइसकेको छौँ। यद्यपि अहिले यहाँबाट कार्यहरू त सुचारू भइसकेको छ, त्यो पनि बिल्डिङमा अझै त्यो जेनजी आन्दोलनको डढेको दागहरू देखिरहेको थियो। र अहिले हामी यो तागनडुब्बा बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ र यो बजार क्षेत्र सानो बजार रहेको छ, तागनडुब्बा बजार क्षेत्र।
र यहाँबाट भित्र एउटा बाटो पनि गएको रहेछ, कता जाने हो हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला। र सानो बजार क्षेत्र टागनडुब्बा बजार क्षेत्रलाई अब हामी यहाँबाट छिचोल्दैछौँ, यहाँबाट अगाडि बढ्दैछौँ। र अहिलेसम्मको यात्राको कुरा गर्नुपर्दाखेरि सबै ठाउँमा एकदमै बाटो एकदमै राम्रो छ, कालोपत्रे भइसकेको छ, रङ रोगन गर्न बाँकी रहेछ। र यसरी बजार क्षेत्रमा चाहिँ सडकलाई अलिक ठुलो बनाइएको छ। त्यसपछि सडक हल्का साँघुरो छ, साँघुरो पनि त्यति सानो साँघुरो चाहिँ होइन, ठिकै हो, एभरेज सडक हो। र यहाँको पिचको क्वालिटी पनि एकदमै राम्रो लाग्यो, खासै गाचागुचुक त्यस्तो खालको छैन, राम्रै बनाएको रहेछ। र अब हामी अलिक अगाडि गएर चाहिँ झापा गाउँपालिकालाई त्यहाँबाट छोड्नेछौँ। त्यसपछि अगाडि हामी कन्काई नगरपालिकातर्फ प्रवेश गर्नेछौँ। र बिचा बिचामा बाटोले चाहिँ ठ्याक्कै देब्रेपट्टि चाहिँ कन्काई नगरपालिका, दायाँपट्टि चाहिँ बाह्रदशी गाउँपालिका पनि पर्दो रहेछ। र त्यो कुरा पनि हामी अगाडि हेर्दै जानेछौँ है त। ल साथी, अहिले चाहिँ हामी बढ्दै बढ्दै क्रममा चाहिँ अहिले हामी तगनडुब्बा बजारदेखि स्वर्णमती जाने अगाडि क्रममा छौँ। र देख्न सकिन्छ बाटो यहाँबाट सिधा आएको छ, फेरि यहाँबाट हल्का कर्भ छ अनि फेरि अगाडि गएको छ। परबाट हेर्दाखेरि चाहिँ कस्तो खालको बाङ्गो बाटो बनाएको जस्तो चाहिँ दृश्य देखिए पनि बाटो चाहिँ हल्का कर्भ बनाइएको रहेछ। खोइ किन हो, यहाँ चाहिँ एउटा सानो नहर पनि रहेछ, सायद त्यो कारणले गर्दाखेरि चाहिँ बाटो हल्का यहाँ कर्भी भइरहेको रहेछ। सिधा बाटोमा त्यस्तो देख्दाखेरि अलिकति अनौठो लाग्यो, त्यही भएर हजुरहरू सामु यो राख्ने मैले प्रयास पनि गरेँ। र यस ठाउँ झापा गाउँपालिका साँच्चै भन्नुपर्दाखेरि कृषिको लागि चाहिँ एकदम उत्कृष्ट गाउँपालिका झापाको। यहाँ चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ सिजन अनुसार धानको खेती, मकैको खेती, गहुँको खेती, त्यसरी घाँसहरू लगाउनेहरूदेखि लिएर सिजनल खेतीहरू एकदमै भयङ्कर हुने गर्दछ भने अहिले हामी स्वर्णावती बजार नजिकै नजिकै आइसकेका छौँ। र देख्न सकिन्छ मकैहरू बिस्कुनहरू सुकाएको चाहिँ यहाँ दृश्यहरू। यहाँ त खासै यस्तो छैन। मुनिपट्टि हाम्रो अघिल्लो एपिसोडमा हुलाकी राजमार्ग हजुरहरूले पक्कै हेर्न छुटाउनु भएको छैन भने र छुटाउनु भएको छ भने कृपया गएर हेर्नु पनि होला। र त्यहाँ चाहिँ देख्न सकिन्छ यसरी मकैहरू सुकाइएको, बाटो पुरै ढाकेर चाहिँ मकैहरू सुकाइएको एउटा हामीले कथा राखेका थियौँ। हजुरले त्यो एपिसोड पक्कै पनि हेर्नुहुनेछ भने मैले आशा गरेको छु है त। र हजुरहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहे, हजुरहरूले चाहिँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले हामी यात्राको क्रममा स्वर्णावती बजार नजिकै नजिकै आइसकेका छौँ। अगाडिपट्टि परपट्टि बजार देख्न सकिन्छ र बजारको नजिकै आइसक्दा यहाँ चाहिँ देख्न सकिन्छ बस्ती हल्का बढ्न थालेको छ। अगाडि खेतीयोग्य जमिनहरू धेरै थियो भने अहिले चाहिँ बस्तीहरू, बस्ती घरहरू, त्यसरी जमिनहरू, खेतीयोग्य जमिनहरू सबै कुरोहरू नै देख्न थालियो। अब चाहिँ हामी बजार नजिकै नजिकै आएको हो कि भनेर चाहिँ हामीले अनुमान पनि गऱ्यौँ। र म पनि खासै यो बाटो धेरै हिँडेको छैन। र हजुरहरू यो ठाउँबाट हुनुहुन्छ, हजुरहरू झापा गाउँपालिका अथवा कन्काई नगरपालिका अथवा यो क्षेत्र स्वर्णमती टागनडुब्बा अथवा यो छेउछेउको क्षेत्रबाट हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला, मलाई एकदमै खुसी लाग्छ। र अहिले हामी स्वर्णामती बजार क्षेत्र आइसकेका छौँ र बजार क्षेत्र प्रवेश गरे लगत्तै देख्न सकिन्छ सडक अलिक चौडा भएको छ र बजार क्षेत्रमा पनि यसरी मकैहरूको सुकाएको देख्दाखेरि चाहिँ एकदमै अचम्म लाग्छ। खासमा सडक बढाएको चाहिँ अब गाडीहरू हिँड्नको लागि हो र यसरी पार्किङहरू गर्ने, त्यसपछि यसो मकैहरू सुकाउने, धान सुकाउने चाहिँ कार्य नगरिदिनु होला भनेर म विनम्र अनुरोध पनि गर्दछु। र अलिक बढे लगत्तै फेरि यहाँ सडक हल्का साँघुरो भयो र अलिकति अगाडि गएर चाहिँ यहाँ पक्कै फेरि सडक फेरि बढेको छ। यहाँ चाहिँ किन हो यसरी छुट्टै छुट्टै कालोपत्र भइरहेको रहेछ, बिचमा अलिकति क्षेत्र कालोपत्र भएको छैन यो स्वर्णामती बजार क्षेत्रमा। र सम्बन्धित निकायले चाहिँ यसै भिडियो मार्फत म ध्यान आकर्षण पनि गराउन चाहन्छु। यस्तो कुराहरूलाई चाहिँ अलिकति चाहिँ व्यवस्था नगरिकन चाँडोभन्दा चाँडो चाहिँ यसको काम समापन गरिदिनु होला। र यहाँ रङ रोगनको काम पनि बाँकी छ, जुनले चाहिँ बिचको लेनलाई डिभाइड गर्ने काम गर्छ। र यस्तो कार्यहरूमा पनि अलिकति छिटोभन्दा छिटो चाहिँ समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यस क्षेत्रको माननीय को हुनुहुन्छ, सायद यो झापा क्षेत्रमा 4 पर्छ र उहाँलाई पनि यसै भिडियो मार्फत ध्यान आकर्षण गराउन चाहे। र अब हामी स्वर्णावती बजार क्षेत्र कट्यौँ। अब अलिकति अगाडि गएर एउटा चोक आइपुग्छौँ हामी, चाप्रामारी चोक। र त्यहाँबाट चाहिँ अब हामी झापा गाउँपालिकालाई बिदा गर्छौँ र हामी कन्काई नगरपालिकातर्फ अगाडि प्रवेश गर्छौँ है त। र अब यात्रा गर्दै गर्दै अब हामी यस क्षेत्रबाट चाहिँ झापा गाउँपालिकालाई छिसोल्छौँ। अब हामी कन्काई नगरपालिका प्रवेश गरिसकेका छौँ। चप्रमारी क्षेत्र कन्काई नगरपालिकामा यहाँहरूलाई स्वागत छ। अब चाहिँ हामी यहाँ आइसक्दा देख्न सक्यौँ, कालोपत्र यो ठाउँसम्म चाहिँ अलिक अगाडि भइसकेको रहेछ र यहाँ चाहिँ रङरोगनको काम सकेर बिचमा लेनलाई डिभाइड गर्ने काम चाहिँ सेतो डट डट लाइनले चाहिँ गरिसकेको छ भने दुवैतर्फ चाहिँ पहेँलो लाइनले घेरा राखेको छ। यो बाटोको चाहिँ अन्तिम बिन्दु हो भनेर र दुई लेनको आधुनिक सडक यहाँ चाहिँ बनेर रेडी भइसकेको अवस्था देख्न सकिन्छ। चप्रमारी क्षेत्रबाट हजुरहरूलाई स्वागत पनि छ र पर पर देख्न सकियो, हाम्रो आँखाले चाहिँ भिजुअल भइरहेछ, क्यामेरामा कतिको कैद भइरहेछ त्यो त खासै दृश्य थाहा भएन। पर पर कन्काई नगरपालिकादेखि माथि रहेको दोमुखा क्षेत्रको जुन सानो सानो चुरे पहाडहरू छन्, त्यहाँको दृश्यहरू क्याप्चर भइरहेको छ र हजुरहरूले चाहिँ क्यामेरामा देखिराख्नु भएको छ कि छैन, भिडियोमा आइरहेको छ कि छैन, हजुरहरूले भोलिको दिन थाहा पाइहाल्नुहुन्छ भिडियो हेर्दाखेरि। र अहिले चाहिँ हामी यस चप्रमारी क्षेत्रबाट अगाडि बढ्ने क्रममा छौँ। अब हामी छिट्टै नै कन्काईको चाहिँ सुरुङ्गा बजार क्षेत्र प्रवेश गर्नेछौँ। यस ठाउँमा चाहिँ सडक एकदमै राम्रो बनिसकेको छ र म करिब 5 वर्ष अगाडि हिँड्दाखेरि यस क्षेत्रमा पनि कालोपत्रे भएको थिएन भने यस क्षेत्रमा चाहिँ कालोपत्रे गर्नको लागि चाहिँ तयारी हुँदै थियो भने मुनि झापा गाउँपालिका चाहिँ बिजोकै अवस्था थियो। त्यति बेला हुलाकी राजमार्गको सडक पनि बनिसकेको थिएन। एकदमै बिजोक अवस्थाले मलाई लगभग सुरुङ्गा चोकदेखि बाइकमा झापाको जुन बजार क्षेत्र छ त्यहाँ पुग्न करिब 1 घन्टा 15 मिनट जति लागेको थियो भनेपछि अहिले हजुरहरू बुझ्न सक्नुहुन्छ, अहिले लगभग छोटिएर 20देखि 25 मिनटमा आनन्दले पुग्न सकिन्छ। र अब यहाँबाट अगाडि हामी यो चाप्रापानी बजार क्षेत्र र यसबाट अगाडि हामी गएर चाहिँ सिधै सुरुङ्गा बजार पुग्ने नै छौँ है त। र यो बजार क्षेत्र चाप्रामारी बजार क्षेत्र, यताबाट आएको बाटो चाहिँ बिरिङबाट आएको बाटो र यतादेखि उता दायाँपट्टि चाहिँ कति ठाउँमा बाह्रदशी गाउँपालिका पनि पर्छ र बाटो चाहिँ फेरि यता कन्काई नगरपालिकामा पर्यो। यसरी चाहिँ यो बिच बिचमा कहीँ कहीँ बाह्रदशी गाउँपालिका नजिकै नजिकै आइसकेको रहेछ। यो हजुरहरूको जानकारीको लागि भने। र अब हामी सुरुङ्गा बजार नजिकै पुगेर फेरि भेट्ने नै छौँ है त। ल, यात्राको क्रममा अहिले हामी यस तुलसीबारी चोक क्षेत्र प्रवेश गरिसकेका छौँ। सडक हल्का घुमाउरो रहेछ यस चोक क्षेत्रमा। आउँदाखेरि हल्का याद गरेर आउनुहोला। र यस तुलसीबारी चोक क्षेत्र, यहाँ सानो मन्दिर पनि रहेको छ, सानो बजार क्षेत्र, सानो चोक क्षेत्र र यहाँ चाहिँ हल्का सडक हल्का कर्भी छ, टर्निङहरू रहेको छ। यसरी यहाँ विद्यालयहरू पनि रहेछ। र यस क्षेत्र स्वर्णमतीदेखि अलिक माथि आएपछि चप्रामाथि कटेपछि तुलसीपुर चाहिँ चोक क्षेत्र हामी भर्खरै कटिहाल्यौँ। अब हामी छिट्टै कन्काईको चाहिँ सुरुङ्गा बजार क्षेत्र प्रवेश गर्दैछौँ है त।
र अहिले हामी हिँडेको झापा चोकबाट हिँडेको करिब हामी 20 मिनट जतिमा अहिले हामी सुरुङ्गा बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। र बजार क्षेत्र प्रवेश गर्ने बित्तिकै साथी हो, वा देख्न सकिन्छ 4 लेनको चाहिँ भव्य सडक है त। ल यतापट्टि 2 लेन र यतातिर फुटपाथ पनि रहेको छ, बिचमा चाहिँ फुलहरू एकदमै राम्रो लगेको छ। उतापट्टि फेरि 2 लेन अनि फुटपाथ रहेको छ। एकदमै आधुनिक दुई दुई लेनको 4 लेनको सडक सुरुङ्गा बजार क्षेत्रमा चाहिँ बब्बालै देखेको छ है साथीहरूलाई, बब्बालै देखेको छ। बिर्तामोडको जुन सडक छ त्यहाँभन्दा हल्का साँघुरो रहेछ यहाँको सडक 2 लेनको, र एकदमै बब्बालै देखेको छ। अगाडिपट्टि नेपालको झन्डा र यहाँ मूर्ति, ओहो कस्तो राम्रो बुद्धजीको चाहिँ स्ट्याचु मूर्ति बनाएको रहेछ, कस्तो राम्रो देखेको छ। सायद कुनै चोक होला यहाँ, र हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गरेर भनिदिनु होला। अहिले हामी झापाको कन्काई नगरपालिका स्थित सुरुङ्गा बजार क्षेत्रमा हामी प्रवेश गर्दैछौँ। हाइवेबाट हिँड्दाखेरि सुरुङ्गा बजार खासै देखिँदैन, किन भन्दा हाइवे क्षेत्रले हल्का भेट्छ भने सुरुङ्गा बजार साँच्चै भन्नुपर्दा यो भित्रको क्षेत्रमा आउनुपर्छ। ठुलो रहेको छ सुरुङ्गा बजार र यस क्षेत्रको हामी दृश्यहरू निहाल्दै निहाल्दै आजको हाम्रो यात्रालाई चाहिँ हामी हाइवेसम्म ठ्याक्कै पुऱ्याउँछौँ र त्यहाँ गएर अन्त्य गर्छौँ। हजुरले आजको भिडियो, आजको एपिसोड पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हामी अब अन्तिम अन्तिम बिन्दुतिर आइसकेका छौँ। यो सुरुङ्गा बजार क्षेत्रको 4 लेनको भव्य सडक अब हामी चाहिँ सिधै अन्तिममा गएर भेट्दैछौँ है त। र अहिलेसम्म यात्रा गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। र यहाँ चाहिँ हल्का टर्निङ रहेछ, यो घरको कारणले गर्दाखेरि चाहिँ सडकलाई हल्का घुमाइएको रहेछ, सट्ट घुमाएर फेरि हल्का साँघुरो भएको छ सडक। र फेरि यहाँबाट चाहिँ डिभाइडरहरू राखेको छैन। यहाँ चोक क्षेत्र छ, एउटा सानो चोक छ, यो देब्रेपट्टि जुन गएको एउटा सानो बाटो छ, यो बाटोबाट हजुर सिधै जानु भने यो चाहिँ सुरुङ्गाको जुन हटिया बजारहरू हुन्छ त्यहाँबाट हुँदै जाने क्षेत्र जस्तो लाग्छ मलाई। म गलत छुइनँ भने कृपया कमेन्ट गरेर भनिदिनु होला, यदि गलत रहेछ भने कृपया सच्याइदिनु होला। म पनि खासै यो ठाउँको होइन, म पनि एक दुईचोटि हिँडेको छु। र कस्तो राम्रो ठाउँ, कस्तो राम्रो सडक र घरहरू पनि एकदमै त्यस्तो बाक्लो छैन, ठिक्क छ, एकदमै बस्न लायक, कस्तो राम्रो लाग्यो क्या मलाई यस क्षेत्र। पर ठ्याक्कै चुरे पहाडको दृश्य पनि देखिरहेछ अगाडि। अहिले चाहिँ हजुरहरूले भिडियोमा पक्कै पनि कैद भएर राम्रोसँग देखिरहेको होला भन्ने मैले चाहिँ आशा गरेको छु। र अब हामी सुरुङ्गा बजार क्षेत्रलाई चाहिँ अब यहाँबाट पर पर जाँदै अब हाइवे नजिकै नजिकै पुग्दैछौँ। र हजुरलाई आजको यस एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। हाम्रो च्यानलमा हजुरहरू अझै पनि जोडिनु भएको छैन, भिडियोहरू हेरिराख्नुहुन्छ, जोडिनु भएको छैन, कृपया चाहिँ म हजुरहरू सामु रिक्वेस्ट पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया अहिले नै जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस क्षेत्रबाट चाहिँ अब हामी चाहिँ हाइवे नजिकै नजिकै पुग्दैछौँ। अब हामी आजको एपिसोडलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। हजुरले आजको एपिसोड पक्कै पनि मन पराइदिनुहुन्छ, मन पराइदिनु भयो भन्ने मैले आशा गरेको छु। र हजुरहरूलाई फेरि अर्को आगामी अर्को नयाँ एपिसोडमा भेटौँला भन्दै आजको यस एपिसोडबाट म सचिन सिंहकोटी हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद, साथै जय नेपाल।